मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि करिब 13 वर्षसम्म नमिलेको केवल सफलता प्राप्ति गर्दैछन्। साउनको महिनामा यिनीहरूका अद्वितीय सफलताहरू प्राप्ति गर्दैछन्। ज्ञान विद्या देश विदेश अन्तर्राष्ट्रिय स्तरहरूबाट सम्मानित हुने र पूजित हुने यो पावन समय रहिरहेको छ। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि असारको महिनामा के कस्तो लाभ, के कस्तो हानि, के कस्तो सावधानी, के कस्तो सफलता तपाईको रहिरहनेछ त ग्रह गोचरीय स्थिति। किनभने साउनको महिनामा तपाईको लागि विशेष दुईटा संयोग बनिरहेका छन्, जुन बृहस्पति ग्रह परम उच्च राशि अनि कर्कट राशिमा रहनेछन् र सँगै जुन सूर्य ग्रह पनि सँगै रहेर जसलाई गुरु आदित्य योगको निर्माण पनि बनिरहनेछ, जसले व्यक्तिको जीवनहरूमा कठिन भन्दा पनि कठिन कर्म गरेर पनि फल प्राप्ति नगरेका व्यक्तिहरूका लागि फल प्राप्तिको भने यो पावन समय रहने समय रहिरहेको छ। त्यसैले यिनीहरूको जीवनहरूमा यी प्राप्ति हुने सफलताहरू के के कस्ता चिजहरू भने विशेष गरेर सतर्क रहने, सावधानी रहने, यो सम्पूर्ण विषयवस्तुहरू भने म आजको यस प्रस्तुतिमा तपाईँलाई जानकारी गराउनेछु। तपाईँको पनि मेष राशि हो र तपाईँको परिवारमा दाजुको हो अथवा तपाईँको पिताजीको हो अथवा तपाईँको माताजीको हो भने तपाईँको लागि यो भिडियो रहेको छ। तपाईँको राशि चक्रमा शनिको आद्य साढे सातीको प्रभाव पनि तपाईँको चलिरहेको छ, जसले तपाईँको शिरमा आएर शनिको वास पनि रहिरहेको छ। अब शनिले कस्तो फल प्राप्ति गर्दछन् भन्ने विषयहरूमा म विस्तृत जानकारी यसै प्रस्तुतिमा जानकारी गराउनेछु। कृपया यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन 83 सालको साउनको महिनामा मेष राशिका लागि अद्वितीय सफलता र केही चुनौती र केही आकस्मिक धनलाभका मिश्रित योगहरू बनेका छन् र यो महिना शनिको साढे सातीको प्रभाव रहे तापनि चतुर्थ भावमा बृहस्पति र सूर्यको अनुकूल गोचर रहने भएको कारणले गर्दा घरायसी क्षेत्रहरू, भूमिबाट, सम्पत्तिबाट अथवा सामाजिक प्रतिष्ठा प्राप्ति गर्ने क्षेत्रहरूबाट ठूलो सफलता हात पार्न सक्नुहुनेछ मेष राशि भएका व्यक्ति अनि महानुभावहरू। जग्गा जमिन र भौतिक सम्पत्तिहरू। साउन महिनामा घर जग्गा, वाहन, स्थावर सम्पत्ति जोड्ने बलियो योग बनेको छ। यस क्षेत्रमा गरिएका लगानीमा भविष्यहरूमा ठूलो प्रतिफल र ठूलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। घरभित्र जोडिएका विलासिताका, सुख सुविधाका अनि आनन्दका चिजहरू तपाईँले पूर्णतया प्राप्ति गर्ने पावन समय पनि रहिरहेको छ। धार्मिक तथा सामाजिक कार्यप्रति व्यक्तिको रुचि बढेर जानेछ। धार्मिक कार्यमा संलग्न रहने, आफूले सकेको सहयोगहरू प्रदान हुने जस्ता कार्यहरू गर्नको लागि एकदम प्रेरित हुनेछ, आकर्षक भइरहने गर्दछ। समाजमा व्यक्तिको मान सम्मान र कीर्ति बढ्नेछ। माङ्गलिक अथवा धार्मिक कार्यको नेतृत्व गर्ने अवसर पनि तपाईलाई मिल्न सक्दछ। वैदेशिक रोजगारमा उच्च शिक्षा अथवा वैदेशिक रोजगारमा लाभ र उच्च शैक्षिक सफलताहरू पनि प्राप्ति गर्ने राम्रो योग बनिरहेको छ। वैदेशिक क्षेत्रसँग जोडिएका कामहरूमा रहेका बाधाहरू हट्नेछन् भने नयाँ मार्गहरू प्रदान रहनेछन्। विदेश जाँदाखेरि भिजा अड्किएको थियो, कामहरू बनिरहेका थिएनन्, पढाइ लेखाइमा राम्रो अङ्कहरू प्राप्ति गर्न अङ्कगणितीय माध्यमद्वारा तपाईँलाई सरल भइरहेको थिएन भन्ने जस्ता यी तमाम विषयवस्तुहरू यदि अड्किएका कामहरू पनि तपाईँका अब पूर्ण बन्ने योगहरू पनि बनिरहेको छ। र त्यस्तै गरेर घरमा कुनै नयाँ शुभ कार्य हुने अथवा नयाँ मेहमानको आगमनले पारिवारिक वातावरणहरू हर्ष उल्लाससँग पनि प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ अथवा नयाँ मित्रताको पनहरू बढेर जानेछ, नयाँ सम्बन्धहरू बन्ने योगहरू पनि बनिरहेको छ, आत्मीय सम्बन्धहरू बढ्दै जानेछ। पहिलेदेखि भइरहेका व्यक्ति व्यक्तिबीच भइरहेका मनमुटावका घटनाहरू बिस्तारै शान्त भएर सौम्य भएर आदर्शको भाव, सम्मानको भाव व्यक्तिहरूमा बढेर जानेछ। व्यक्तिहरूलाई एउटा राम्रोसँग बाँच्ने कला अनि अधिकार पनि सिकाउँदैछ श्रावणको महिनामा। र साउनको महिना भगवान शिवको महिना भनेर पनि भनिने गर्दछ। साउनको महिनामा ओम नमः शिवायको जप अत्यन्त मङ्गलकारी अनि कल्याणकारी रहने गर्दछ। साउनको महिनामा रुद्राक्षको मालालाई ओम नमः शिवाय यति यो मन्त्रलाई जपेर सिद्ध गरेर यदि धारण गर्नाले पनि शिवको त्यो शक्ति आफैमा प्राप्ति हुन्छ भन्ने कुरा हाम्रो श्रावण महात्म्यमा पनि यसको, शिव महापुराणमा पनि यसको वर्णन गरिएको हामीले पाउने गर्दछौँ। र केही सजग रहनु पक्ष र केही चुनौतीका पक्षहरू पनि रहेका छन्। सबै व्यक्तिहरूलाई हरेक क्षेत्रबाट लाभ हुन्छ, सफलतै सफलता मिल्छ भन्ने कुराहरू रहँदैन। केही क्षेत्रहरूबाट जोगिनको लागि, केही जीवनमा सिक्नको लागि पनि नराम्रो चुनौतीको बाटो पनि रहने गर्दछ। र आर्थिक चाप र खर्च, अलिकति खर्चिलो महिना पनि रहन सक्छ है। कर्कट अथवा मेष राशि भएका व्यक्तिहरूलाई सुख भावमा गएर बसेका छन्, सुख अयसहरू सबै कुराहरूले भयो र पर्याप्त मात्रामा आफूसँग ब्यालेन्स भएन भने जसले आर्थिक अलिकति कमजोर पक्षहरू पनि बन्न सक्दछ।
साउन महिनामा आम्दानी राम्रो भए तापनि विलासिता र भौतिक साधनहरूमा खर्चको मात्रा उल्लेखनीय रूपमा बढ्नेछ, जसले आर्थिक चापहरू अलिकति बढ्ने योग बन्दछ। स्वास्थ्यमा विशेष गरेर ध्यान दिने। मेष राशि भएका व्यक्ति अनि महानुभावहरूले शनिको प्रभाव तपाईमाथि चलिरहेको छ। शिरमाथि आएर गएर बसेका छन् शनिदेव, किनकि आद्य 7.5 दशा हो। पहिलोमा शिरमा आएर बस्छन्, दोस्रोमा छातीमा र तेस्रोमा पाउमा आएर गर्छन्। शिरमा आएपछि बुद्धि भ्रष्ट गर्छन् व्यक्तिहरूको। जुन छातीमा आएर बस्यो भने व्यक्तिहरूको कुनै न कुनै ठाउँहरूमा दुर्घटना बनाउलान् अथवा अपरेसनका योगहरू बनाउँदछन्। त्यस्तै गरेर पाउमा गयो भने हातखुट्टाहरू भाँचिने योगहरू, दुर्घटनामा पर्ने योगहरू, यस्ता प्रकारका योगहरू बन्दछन्। तपाईँको व्यक्तिको निर्णय लिँदाखेरि विशेष गरेर विचार गर्नुहोला। तपाईँको लागि लिएका राम्रो सकारात्मक निर्णय पनि तपाईँको लागि गल्ती तुल्याइदिन सक्छन्, किनभने तपाईँको शनि भ्रमात्मक ग्रह र विलासिताको ग्रह तपाईँको शिरमा आएर बसेको छ। मेष राशि भएका व्यक्तिहरूले स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नुहोला। प्रेम सम्बन्धहरू, दाम्पत्य जीवनहरूमा पनि केही निराशाको स्थिति भने यहाँ देखिरहेको छ। आँखाको समस्या र मौसमी स्वास्थ्य विकारताले सताउन सक्दछ। खानपान र व्यायाममा विशेष गरेर ध्यान दिनु तपाईँको लागि उत्तम र लाभकारी समय सिद्ध रहनेछ। कार्यालयमा विवाद, कार्यहरू गरिरहेको ठाउँहरूमा केही विवादहरू रहन सक्दछन्। सरकारी जागिर अथवा प्रतिष्ठित क्षेत्रमा हुनुहुन्छ भने तपाईँ प्रतिस्पर्धाहरू सक्रिय हुने हुनाले झुटा आरोपहरूबाट बच्न आफ्नो काममा पारदर्शी रूपमा देखाउनु पर्नेछ। मैले गरिरहेको कार्य समाजको लागि, राष्ट्रको लागि र व्यक्तिहरूको लागि राम्रो रहेको छ। यिनीहरूले यस्ता प्रकारका सुविधाहरू मबाट प्राप्ति गरिरहेका छन् अथवा मैले सम्बद्ध भएको यो निकायबाट मैले यसरी उनीहरूलाई सहजता रूपमा अगाडि बढाइरहेको छु भनेर अग्नि परीक्षा दिए जस्तै गरेर अगाडि साबित हुनुपर्ने छ, नत्र भने तपाईँलाई अलिकति केही विवादमा पनि ल्याउन सक्दछन्। किनकि शनि ग्रह, त्यसमा पनि 7.5 को प्रभाव र व्यक्तिहरूलाई विवाद गराउने, झुटा आरोपहरू लाग्ने, मुद्दाहरू लाग्ने जस्ता समस्याहरू पनि शनि कमजोर भएका व्यक्तिहरूलाई भने यस्तो समयमा प्रभाव रहन्छ। तर पनि देवगुरु बृहस्पतिको लग्न भागमा नै रहेर अथवा चतुर्थ भावमा रहेर दशम कर्मस्थानमा पनि देख्ने भएको कारणले गर्दा केही शुभता र केही लाभ भने अवश्यमेव तपाईँको जीवनहरूमा अवश्यमेव प्रदान गर्नेछन्। साउनको महिना अत्यन्त लाभकारी भने अवश्य सिद्ध हुनेछ। अब साझेदारीमा सावधानी। साझेदारी एक र दुई व्यक्तिहरू मिलेर गरिने व्यापार व्यवसाय भने साझेदारी हो, जसलाई अङ्ग्रेजीमा पार्टनरसिप भनेर पनि भन्ने गर्दछौँ। पार्टनरसिपमा आज मन मिलो, विचार मिलो, कार्य गर्दै जानुभयो र गर्दै जाँदाखेरि बिचमा बेमेल भइदियो, जसको कारणले गर्दा त्यहाँमा आर्थिक चाप बढ्यो। कुनै ठाउँहरूबाट लिनुपर्ने ऋणहरू अथवा कुनै ठाउँहरूबाट ऋणहरू ल्याएर हामीले कार्य सम्पन्न गऱ्यौँ, तर त्यसको तिर्ने कुनै पनि मेसो भएन भने त्यसमा एउटा दरार आउँछ, फाटो आउँछ। त्यसैले साझेदारी कार्यहरू गर्नुभन्दा पहिले उसभित्र व्यक्तिहरूमा कसरी लगानी, उसको विचारलाई चोरेर मात्रै हामीले अगाडि बढ्नु। यो समयमा भने सबै सज्जन भेटिन्छन् भन्ने कुरा रहँदैन, सबै यो बुझ्ने खालका व्यक्ति हुन्छन् भनेर पनि हामीले कहिले पनि बुझ्न सक्दैनौँ। त्यसै कारणले गर्दा यी यस्ता कुराहरूलाई विशेष गरेर ध्यानमा राख्नुहोला। पूर्वार्ध अथवा उत्तरार्धमा पनि साझेदारी व्यवसायमा संलग्न लगानीबाट केही मतभेद आउन सक्ने भएकाले ठुला निर्णयहरू गर्दा विज्ञको सल्लाह लिएर मात्रै अगाडि बढ्नुहोला, नत्र भने अलिकति धन पैसाहरू सम्बन्ध अथवा त्यही व्यवसायकै कारणले गर्दा व्यक्तिहरूको धनसँग सम्बन्धित, धन सम्पदाहरूसँग सम्बन्धित केही समस्याहरू निक्लिने अथवा रहने, वर्षौँदेखि बनेको हाम्रो सम्बन्धहरूमा दरार रहने जस्ता यी तमाम विषयवस्तुहरू हामीसँग पनि विशेष गरेर रहन सक्दछन्। त्यसैले संयम रहनु, आफू सुखी रहनु, अरूलाई पनि खुसी हुने बाटोलाई भने अवश्यमेव सिकाउनु, आफू धर्म गर्नु र अरूलाई पनि धर्मको बाटो हिँड्नु पर्दछ भन्ने एउटा ज्ञान दिएर बाँडेर जानु। तपाईँले जीवनहरूमा जति ज्ञान दिनुभयो, जति धन अरूलाई दिँदै जानुभयो, त्यति तपाईँको जीवनहरूमा प्रगति, नाफा अनि उन्नति प्राप्ति गर्ने समय पनि रहिरहेको छ। किनभने तपाईँमाथि कर्मका फलदाता, तपाईँले कर्म के को लागि गर्नुहुन्छ? परिवार पोषण गर्नको लागि। र कुनै पनि व्यक्तिहरूले ज्ञान कहाँबाट लियो? गुरुबाट लियो। र त्यही ज्ञान कसले बाँड्यो त? आफू गुरु भएर अरूलाई दियो हो। त्यसैले आफूमा प्राप्ति भएको ज्ञान कुनै पनि व्यक्तिहरूलाई नदिनु भनेको सबैभन्दा ठुलो अपमान रहने गर्दछ। ज्ञान आफैमा पवित्र चिज हो र पवित्र चिज दिँदै जाँदाखेरि अझै पवित्रता भने हामीमाथि प्राप्ति हुँदै जाने गर्दछ। त्यसैले सल्लाहको भाव, सेवाको भाव, सद्भाव सदैव बनाउँदै जानुहोला भन्ने कुराहरू तपाईँलाई विशेष गरेर अवगत गराउँदै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे।